भाउजू, मैले मेसेज गरेको देख्नु भएन अघि?
अँ, देखेँ त।
यहाँ के छ?
के छ?
गेस।
Oh my God!
record गर्दैछु।
ओ ओ ओ, मलाई चाहिँ के जस्तो लागिरहेछ?
तिमीलाई के लागेको छ भन न, पठ ल। म
मलाई बोय, बेबी बोय।
बेबी Boy.
Baby boy.
स्वादिनलाई
कति के छ म चाहिँ Boy हो।
Baby girl.
ए।
Boy. तिमीलाई कस्तो गाली दिएको?
मलाई चाहिँ गर्ल हुन्छ जस्तो लागेको छ। केटी हो, केटी। गाइज, यो मेरो हातमा छ, म सुरुमा खोल्ने हो।
तिमीहरूले थाहा पाइ, तिमीहरूलाई थाहा होइन, अहिले गर्ने, तिमीहरूले थाहा पाइहाल्छौ नि त अहिले।
अहिले गर्ने?
एउटा म्याङ्गो अफ छ त।
त्यही भएर यो भिडियो चाहिँ गरिरहेको के, अस्ति सोध्नु पर्ने रहेछ।
कहिले गर्ने?
म तपाईँलाई मेसेज पठाउँछु ल भाउजू अहिले।
अहिले गर्नुलाई अहिले चाहिँ नगर्नु है।
अहिले गर्ने होइन क्या, प्लान अनुसार गर्ने हो। तर म तपाईँलाई अहिले भन्छु क्या, भरे म मात्रै हेर्ने हो अब।
त्यही त, अहिले चाहिँ नगर्नु है, म चाहिँ बेबी बोय हो ल।
ल, म
कसरी?
फेरि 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 देखाइदेऊ न, के अरे, तिमी कुन टिम अरे?
म बोय टिम, बेबी बोय।
ए सुभाष दाइ चाहिँ के हो?
सुभाष के हो?
खै।
म त छोरी हो, म त छोरी हो, छोरी छोरी छोरी,
म त छोरी हुन्छ जस्तो लागिरहेछ मलाई।
होइन, बोय हुन्छ, बोय।
म त छोरी हो, छोरी।
मेरो मनले चाहिँ छोरी जस्तो लागिरहेछ, तर कि छोरा हुन्छ जस्तो पनि लागिरहेछ, तर छोरी।
यता हाम्रो सुभाष।
होइन, मलाई छोरी चाहिएको छ, तर मलाई चाहिँ त्यो छोरा हुन्छ जस्तो लागेको छ।
मलाई बोय नै हुन्छ जस्तो लागिरहेको।
छोरा।
ल ल ल ल ल, कङ्ग्रेचुलेसन, त्यही भए पनि हेल्दी हुनु पर्यो।
तपाईँलाई चाहिँ
हो हो,
ट्विन्स होस् भनेको भाउजू के, ट्विन्स हुने त चान्सेस भएन अरे अब।
ट्विन्स त हुँदैन होला, अगाडि नै भनिहाल्छु नि, ट्विन्स भनेको भएको भए।
पुनम दिदीलाई चाहिँ के लाग्छ?
म चाहिँ छोरी हुन्छ जस्तो लागिरहेछ। आज त झन् छोरी नै हुन्छ जस्तो लागिरहेछ त्यो उसमा हेरेर क्या।
ल है।
कसरी चाहिँ किन?
के के के
लु जाऊ, त्यो बसेर हेर। त्यो
नाइ, अहिले हेर्दिनँ क्या, म भरे हेर्छु।
उसले पठाइदिन्छ ल।
ल।
ल ल,
मैले त के गर्न आँटेको थिएँ थाहा छ? कस्तो हेर्नु मन लाग्यो होइन, खुल्दुली भयो। अनि कालु सुभाष र मैले चाहिँ होइन हामी हेरौँ, अनि आसपा बहिनीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ सरप्राइज जेन्डर रिभिल गरौँ भनेको के।
हामीलाई पो उल्टो जेन्डर रिभिल।
साथीहरूलाई चाहिँ हामीलाई चाहिँ फेरि सक दिने लाग्यो।
अनि तिमी त सुतिरहेको थियौ, त्यही भएर मैले तिमीलाई म्यासेज गरिनँ। उसलाई म्यासेज गरेको भरे टोइलेट गएर कल गरिरहेको थियो कि नगर्नु नगर्नु भनेर। अनि फेरि अहिले भन्छ मैले त भाउजूलाई म्यासेज गरिसकेँ भनेर क्या।
अहिले मैले मेसेज गरेको थिएँ, भाउजूले त कुरै बुझ्नु भएन।
कस्तो छ मेरो चिना?
हाँ,
राम्रो छ।
के भनेको
सुभाष दाइ।
यो मेरो प्रपर्टीसँग।
त्यो?
बोल्नु भने मान्नु भयो भने छैन भन्नु।
हजुर।
उसको ठुलो मम्मीसँग बोल्दैछ कि।
ए ए ए
कतिखेर हेर्छौ त?
भरे हेर्छु,
ल ल ल, गाइजहरू,
ल ल ल ल ल, मेरो त काम छ आज, म जान्छु अब।
नभनी हेर्छु सिक्सटीमा।
सिक्किममै हेर ल, अनि मेरीलाई पनि त्यो पठाइदियो,
ल।
ए भगवान्, काममा पनि कहिले शान्ति हुने हो?
तिमीलाई पनि पठाइदियो भने
किन फेरि के भन्नु
शान्ति, ओम शान्ति, ओम शान्ति गर्दै जाऊ है।
भन्नुहोस्, म त एउटा कानले सुन्छु अर्कोले उडाएर
यो सोनी क्यामेरामा त परबाट भिडियो गरेर यस्तो फ्रन्टबाट घुमाएर हेर्नु मिल्छ होइन?
के भएको छैन होला त, केही पनि भनेन। त्यही पनि नि आज त कम्ती रिस उठ्दैन, काममा जानु पनि अप्ठ्यारो लाग्छ, नआए पनि हुन्छ जस्तो लाग्छ कि।
तर यो लेन्सले
है, भन्नुहोस्।
बिहान चाहिँ डोनाले जिस्काउँदै थियो कि, डोनाको जागिर थियो होइन,
हो, अर्को लेन्स चाहिन्छ भिडियो गर्नुलाई।
अँ,
सकिन्छ।
अनि
पनि हामी हेर्नु भनेको हौ,
यसको यो खोलिन्छ होइन?
खोलिन्छ।
ओइ, यो त अनि अडिँदैन त दाइ।
अलिक लामो गर न त्यो भ्यात्ता पाराले।
ए, यसरी हो।
अँ, त्यो पनि त उयो त्यो गिम्बलको हो त्यो।
ए, भयो त यस।
अनि अब म कसरी थाहा पाउनु हिजो कुन जम्पर लगाइदियो भनेर? म आज जान्छु नि त।
हेलो गाइज, हेलो गाइज, यो चाहिँ गाइज, म कस्तो लकी छु हेर्नु न।
तर त्यसरी गर्दा हुन्छ कि सन्डे मन्डे ट्युसडे वेडनेसडे त्यसरी छ भने सजिलो हुन्छ नि होइन?
मैले फर्स्टमा थाहा भएको प्रेग्नेन्सीको बारेमा, अनि त्यसपछि यो रिभिलको बारेमा पनि। I'm gonna look after what's inside here. अनि I think it's a girl, but I don't know. And we're gonna do something about this, but I'm not gonna say them what gender is that. But we're gonna do gender reveal after some time. But I think अहिले चाहिँ मलाई थाहा छैन के छ यहाँभित्र, तर मेरो मनदेखि I think it's a girl.
म जोइसँग हेर्छु।
I'm so happy. Guys, म काममा थिएँ अनि म कस्तो एक्साइटेड भएर उथुल पुथुल भएर झन्डै मरिन, टोइलेटमा गएर बोलेर पुरा काम भयो क्या म त।
अनि पर्सि शनिबार त कसलाई राखिदिन्छ भन्दै थियौँ भनेको, तिमी र मलाई राख्दैछ त।
This is top secret and I'm gonna tell you after some time, like you're gonna see what's inside that.
राखिदिँदैन होला, एकजना अलिक सिनियर मान्छे राखिदिन्छ होला भनेको थिएँ कि मैले चाहिँ।
Yeah. I'm so happy.
1.5 घन्टा एक्स्ट्रा गर्ने पऱ्यो होइन त्यो दिन। त्यो एक्स्ट्रा काम गरेको पैसा दिन्छ होला नि, 1.5 घन्टा भए पनि अब।
यो चाहिँ हाम्रो किचन हो। मम्मी,
ल ल ल आसपा ल ल ल बाई ल।
मम्मीको पेट। उता चाहिँ बाउ, हाम्रो सुभाषलाई पनि हेर्दा हेर्दा बाउ हुनुभयो। म आएपछि त लक्ष्मी नै लक्ष्मी। कस्तो लागिरहेछ हजुर?
खोइ यता उयो गर न, खोइ उयो नगर्ने, यो क्यामेरामा नखोल्ने, तिमी नखोल्ने, खोल
नखोल्ने अरे क्यामेरा, नखोल्ने अरे।
हेरिहाल्छु नि।
न, कहाँ हामी हेर्छौँ हौ।
नखोल नखोल, भरे हेर।
होइन जस्ट हामी के गर्ने, यहाँ क्यामेरा राख्ने।
होइन, नाइ।
अनि तिमी केही भन्दैनौ त?
हाँसेर थाहा भयो भने नि के, किनकि बहिनीले भन्नुभयो नि तिमीलाई।
ए नभए होइन, तिमी यसो गर ल, तिम्रो आफ्नो क्यामेरामा चाहिँ भिडियो रेकर्ड गर ल, अनि पछाडि त्यो हाम्रो उयो इन्क्लुड गर्नुपर्छ।
ल। ओ, म त कस्तो एक्साइटेड भइसकेँ। आमा बाउले कस्तो लाग्दैछ?
तर छिटै हामीलाई उयो गर नि, फेरि एक्सपोज गर ल।
ल ल,
म कुर्न सक्दिनँ।
म भन्दै होइन, पुरा भनेको यो लिफाफा खोज्दै हेरेँ क्या मेरो कोठामा कस्तो हुन्छ। के पो भन्नु लाग्थ्यो?
सुभाषले त्यस्तै हेर्दैछ, देखिँदैन।
देखेन, it's dark. के अरे तपाईँलाई क्वेसन, तपाईँ र दाईलाई, दाई दुईजनाको question, how does it feel?
तर
खै दिल त माइक एउटा यो खोलेको ल। I'm gonna ask you, how does it feel after being like in long relationship and getting into married, moving somewhere and having a baby now? How does that feel, Dai? नेपालीमै भन्नु न।
मलाई सपना जस्तो लागिरहेछ।
How it's feel, how it's feel भन्नु, कस्तो feel? I don't know about the feeling. साँच्चै भनेको थाहा पनि छैन कस्तो फिल भएको छ भनेर, तर जे होस् रमाइलो लागिरहेछ। हो।
मलाई चाहिँ कस्तो लागिरहेछ भने अन्त होला नि होइन, कस्तो लागिरहेछ भने कस्तो सपना, सपना भन्दा पनि कस्तो के अस्ति जस्तो लाग्छ।
अन्त
हामी त्यो झगडा गर्दै बोलेको होइन पहिले लभ पर्दा, अब अहिले यस्तो कहाँदेखि कहाँ 10-11 वर्ष हुन आँट्यो नि त अब त।
त्यही त, एक्ज्याक्टली, त्यत्रो वर्ष लभ परेर and then you guys move into the other country अनि अहिले बेबी।
अनि ब्लग गर्दै अनि
ओप्दैन सोध्दैनौ।
ओ ए के अरे, अनि कस्तो खालको बाउ हुन्छ जस्तो लाग्छ दाइ तपाईँलाई?
अब त के भइसक्यो। उसले भनेको ऊ चाहिँ काइन्ड हुन्छ अरे, अनि म चाहिँ बच्चा बच्चीलाई पिटेको पिटे गर्छु अरे, कराएको करा गर्छु अरे, त्यस्तो अरे।
म चाहिँ काइन्ड चाहिँ होइन होला, त्यो
तिमीले त्यही त भनेको थियौ नि।
बाउ आमा जतिको राम्रो चाहिँ हुन सकिँदैन होला।
म त हुन्छ।
मैले सक्दिनँ जस्तो लाग्छ बाउ आमा जतिको राम्रो।
त्यसो होइन, I think के हुन्छ भने किनकि त्यो आफ्नो आफू नै प्यारेन्ट्स भए पनि आफ्नो आमा बुवाभन्दा ठुलो त कोही के हुन्छ र होइन? तर when you are that, त्यसपछि त तपाईँको
घरिघरि चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, कस्तो भन्ने कस्तो भन्न अब, किनकि अब मेरो बाबुआमाले मलाई जति के भन्छ त्यस्तो
कस्तो लाग्छ तिमी जति के कस्तो के कराए
कराए पनि
होइन, कराउनु त कहाँ कराउनु, अब त्यो
पनि।
जति सुखमा राखे नि।
घरमा दुःख भयो भने के त्यो हुन्छ नि, त्यस्तो चाहिँ राख्नु सक्दिनँ कि जस्तो लाग्छ क्या घरिघरि।
ए गाइस, यो बेबीले पछि ठुलो भएपछि उसलाई यो भिडियो देखाउनुपर्छ अनि के भन्छ भने चाहिँ म
के
बाउ र आमा दुईजनै हातमा पैसा थाम्दैन हो कि होइन भन्नु त?
किनकि हामी दुवैजना उस्तो उस्तै छौँ नि त।
म पनि उस्तै त छु नि, सबैजना उस्तै छौँ हामी।
अब कुनै चिज होइन मन पर्यो अथवा के भयो मन ला पर्यो भने ल ल सक्यो दुईजना बोको हिँड, त्यस्तो छौँ।
पछि बेबीलाई चाहिँ ओभर प्याम्पर गर्ने होला। गाइस, म चाहिँ I think what I'm gonna do is म चाहिँ दाईको मोर्सन्सको कार्ड लाने हो, मोर्सन्सको कपडा किनिदिने हो। त
मोइस्चरमा त्यस्तो राम्रो हुँदैन अरे।
कस्तो क्युट क्युट कपडाहरू छ, my God. अब त्यो मेटेरियल चाहिँ कस्तो छ I don't know, but guys,
त्यो मेटल यहाँ पर छ त हो।
नुटमेक होइन।
I'm so excited. म के गरौँ, म कहाँ जाउँ?
म बिहोस हुन लागेँ। यो चाहिँ फुल हो, अस्ति भाइको बर्थडेको भएर। अनि we are recording from camera.
अब तिमी पनि यहीँ गर न।
नाइ क्या गाइज, कस्तो हेर्नु न, we are trying to do some gender reveal thing and then
झन् तिम्रो एक्सप्रेसन हेर्न मन छ कि मलाई।
म
तिमी भन्दैनौ नि त, तिमी कहाँ ओ भन्छौ त।
कहाँ देखिहाल्नुहुन्छ नि।
ला भनेर सकेन नि, ला ला उसले त ला भनिहाल्छ सिधै, त्यो ला भनेन अन्त नि उसले भनेको हुनु भएन नि भनेर त्यो।
त्यस्तो भन्छ। ल ल तिमी आफै तिम्रो भिडियोमा चाहिँ गर न।
ओभर एक्साइटेड मम्मी कस्तो हुन्छ है।
मजा।
अनि I think Punam दिदीले फर्स्टमा बेबी जन्मेपछि के हाल्नुहुन्छ होला भने, अनि after carrying 9 months now it's your dad turn to carry you भन्ने त्यो ओभर चलिरहेछ गाइज।
A त्यो त उयो छ त, ट्रेन्ड नै छ त।
त्यही हाल्ने होला होइन, सुभाष दाइले बोकेर फर्किँदा। ओ आम्मामा, म त कस्तो गाइज, म त आज कस्तो एक्साइटेड भएर उथुल पुथुल भएर बेहोस हुन लागेँ। ओ
तिमी चाहिँ यस्तो होला कहिले घर पुगौँ जस्तो भइरहेको छ होला होइन।
अघि कुद्दिउँ कि क्या भनेको, फेरि यहाँ खुट्टा दुख्छ कुद्दिनँ भनेर बिस्तारै आएको।
म चाहिँ हामीलाई चाहिँ कि त्यतिखेरै थाहा पाऊँ जस्तो लागेको थियो। अनि फेरि we want to keep secret उयो लेखिदिनु भने के, अनि उसले ओके भन्यो होइन।
भन्छु भनेको र यहाँ
ओके ठिकै छ त।
यसलाई यस्तो गरेर यस्तो गरेर यहाँनिर देखिन्छ क्या हामी। अब
यहाँ माथि राख्यो भने चाहिँ ठिक्क हुन्छ तिमीलाई। यहाँ माथि, यहाँ माथि,
ए भयो। यो त अप्पर पुड्को देखिँदो रहेछ।
यहाँ माथि राख, यहाँ चाहिँ ठिक्क हुन्छ। अस्ति हामीले ट्राई गऱ्यौँ नि।
खै दाइ लेन्स नजिक भयो झन् तपाईँले गरेर के के हो।
यहाँ हो, यहाँ गर, यहाँ चाहिँ ठिक्क हुन्छ।
ओ लेन्स कुन हो यो होइन।
जुम गरेको रहेछ, ठिक्क हुन्छ त्यहाँ चाहिँ। यता राख न।
हाई गाइस, अब हामी त भ्लग गरेर यहीँ गर्दा यो एङ्गल राम्रो आउँदो रहेछ, हेर्नु न। आउनु न तपाईँ पनि।
बोल न।
हेलो गाइस, हामी त कति पछि यस्तो भ्लगिङ गरेको है।
अब म स्टार्ट गर्नु परेछ मेरो भ्लगिङ
उयो के हो मटर्निटी उयो
होइन, रमाइलो।
के ट्राइमेस्टर के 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 के।
अब मेमोरिज क्रिएट गर्नुलाई।
गाइस तपाईँहरूलाई पनि के लाग्छ कमेन्ट गर्नु होला रे। अझै हाल्ने भए चाहिँ एउटा कुरा हुन्थ्यो। अनि त्यही हो, अब हामी त्यो गर्ने हो। म त कस्तो एक्साइटेड भइसकेँ। मैले ठ्याक्क अघि के हेरेको थिएँ होइन, I just found my baby gender, when should I host gender reveal भनेर।
ए स्टेला भाउजू अनलाइन हुन्छ रहेछ।
अनि they said like 18 to 22 weeks भित्र, and then we gonna do something. Calm down mate. Overly excited girl. म त यो पुनम दिदी काममा गएपछि मात्रै खोल्छु, बुढाबुढी ठ्याक्क घरमा नभएको बेला चाहिँ सेक्रेटमा खोल्नु पऱ्यो होइन।
किन तिमी कराउँछौ?
अनि आ भइहाल्छ नि, म त अघि मेरो एक्सप्रेसन सोच्दै आएको थिएँ। ला म
आ होइन ल्या भनेको
त रुन्छु कि क्या हो भइरहेको थियो म त, तर रुँदिनँ होला। कुन मलाई यति निष्ठरी भन्नुहुन्छ, म कहाँ रुन्छु तपाईँको नानीलाई
रुँदैन सुभाष, त्यो मन त्यो म रुन्छु, म मेरो आफ्नो झार्छु भनेर होइन कि त्यो यतिकै कि आफै नर्मल हुन्छ नि त्यो केही त्यस्तो।
यस्तो। गाइज मलाई लाग्छ दाइ will cry, किनकि तपाईँलाई दाइलाई अप्सन दिनुहुन्छ होइन कि when you're having baby, अनि दाइलाई चाहिँ त्यहाँनिर भन्नु न, दाइलाई चाहिँ त्यहाँनिर भित्र बस्ने कि नबस्ने भनेर भन्छ होइन, कि बस्नै पर्ने हुन्छ नानी जन्मदा।
ओ राम्रो देख्दो रहेछ त। कहिले यसमा डेलिभरीमा त जान्छ नि, यहाँ त जान्छ नि।
जान्नु
अनि त्यति बेला चाहिँ दाइ त थुरथुर काम्दै निस्किनुहुन्छ होला क्यादेखि, अनि कस्तो गाह्रो हुन्छ।
बिहोसे नहोस् म चाहिँ त्यही भन्थेँ।
हजुर दाइ, तपाईँ रेडी हुनुहुन्छ?
बिहोस को हुन्छ हुँदैन हौ।
अब इट्स त्यति टाढै छैन।
अब कति पनि छैन हौ, अब जुन
अब तपाईँको 19 मन्थ भयो होइन, ए 19 विक्स होइन,
20 विक्स हुन आँट्यो नि अब त।
20 विक्स। अबको तपाईँको कति 39 37मा हुन्छ होइन,
अब त आधी जति छ भने 37, 38, 40सम्म जान्छ कहिले।
लगभग 3 महिना 4 महिना झन्डै।
4 महिना, 4-5 महिना लाग्छ, 5 महिनै भनौँ न।
4 महिना बाँकी, 5 महिना बाँकी छ हौ।
आँखा चिमिक्क गर्दा गइहाल्छ गाइस यो त।
हो
यो घरमा त रुने मान्छे पो आउनु थाल्छ।
वा
त्यो त
ला गाइज, मलाई चाहिँ के भन्छ, दिमाग चाहिँ पुनम दिदीको जस्तो होस्, अनि स्किनको टोन पनि पुनम दिदी जस्तै होस् हल्का है। अनि
अनि के हो अनि मै राम्रो छु अलिकति कस्तो हेरेको हेरेको गरेको।
नाक र ओठ पनि दिदी जस्तै होस्। दाइको हल्का यस्तो यस्तो गइगएको छ नि त, अनि ओठ हल्का तपाईँको मोटो छ नि त, यो प्लम्पी लिप्स, दाइको चाहिँ माथिको अप्पर लिप्स सानो छ नि त, त्यही भएर।
के मेरो
पुरै दाँत देखिँदो रहेछ नि त उसको त होइन यसरी।
हो, दाँत त नजाओस् दुवैतिरको।
मेरो त यो दाँत मात्रै नराम्रो हो नि त।
ओइ होइन, अरू त राम्रो छ। सुभाष दाइको के भएको यहाँ?
त्यो त बनाएको उसको त पहिले त झन् यस्तै थियो,
त बिग्रेको झन् बिग्रेको।
पहिले त झन् कस्तो नराम्रो थियो
एउटा अनि एउटा लामो एउटा छोटो छ।
त्यो सिधा थियो तार निकाल्दा यस्तो बाङ्गेको त्यो आफै आफ्नो ठाउँमा जानु खोजेको क्या त्यो।
अँ बरु हल्का आँखा चाहिँ दाइकोतिर गयो भने ओ I Chinese Korean भन्छ होला।
भएन।
कान पनि दिदीकैतिर जाओस्, दाइको हल्का यस्तो परेको रहेछ।
कान मेरो
जिउ चाहिँ जे भन्नुहोस् बरु सुभाष दाइकैतिर जाओस्, यो दिदी जस्तो के अरे दिदी पहिला कस्तो लुखुरी हो त। होइन होइन क्या, हेल्थ
त्यो त। अब त्यो त कसरी भन्नु अब
स्किन टोन चाहिँ तपाईँतिर जाओस्। अनि हामी ऊ ठुलो भएपछि कम्पिटिसन गर्छौँ को गोरो भनेर फेरि एकचोटि।
जन्मिँदा त गोरै
बाजेपट्टि चाहिँ नजाओस् न, बाजेहरू कालो कालो छ।
ओहो।
बाजे।
हाम्रो बाउ गोरो थियो अरे, म कालो कालो।